हजुर, हामी छैटौँ क्वेसनमा गइरहेको छौँ। प्रस्तावित पहिचानमा आधारित 14 प्रदेशहरू आर्थिक वा सामर्थ्यको हिसाबले टिक्दैन भन्ने तर्क पनि छ। यी प्रदेशहरू टिक्ने या नटिक्ने आधारहरू के के हुन्छन् होला तपाईँको विचारमा?
अब यो पनि नेपालमा अचम्मको कुराहरू सुनिन्छ है। अब जसले जस्तो यो 14 प्रदेशहरू टिक्दैन भनेर, सामर्थ्य हुँदैन, धान्न गाह्रो भन्ने हुन्छ, उनीहरूले अर्को लेभलमा अर्को 25वटा चाहिँ प्रान्तीय लेभलमा 5-6वटा प्रान्तहरू खडा गर्ने, त्यसको मुनि चाहिँ 25वटा जति चाहिँ अर्को डेभलपमेन्ट युनिटहरू खडा गर्ने भनेर त्यस्ता हाँस उठ्दो तर्कहरू क्या। 14वटा देशले थाम्न सक्दैन भने त्यो अर्को 25वटा कसरी थाम्न सक्छ? त्यसले गर्दा यसमा उहाँहरूको तर्कयुक्त ऊ चाहिँ होइन, खालि चाहिँ यो पहिचानसहितको सङ्घीयतालाई एन केन अनेक न्यु पारेर ढाकछोप गर्ने, ल्याउनु नदिने उहाँहरूको नियत जस्तो देखिन्छ। त्यसमा म तपाईँहरूलाई संसारभरिको केही उदाहरण दिएर उहाँहरूले भन्नुभएको कुरो चाहिँ त्यसमा आधार छैन भनेर म तपाईँहरूलाई प्रश्न पार्छु। जस्तो संसारभरिका प्रायः देशहरूमा, धेरै देशहरूमा चाहिँ 9 वा 9 भन्दा बढी प्रान्तहरू छन्। जस्तो मैले संसारभरिको 28वटा सङ्घात्मक देशको व्यवस्थाहरूको प्रान्तहरू हेर्दाखेरि 9 वा 9 भन्दा बढी प्रान्त भएका देशहरू चाहिँ 2/3 देशहरूमा 9 वा 9 भन्दा बढी प्रान्त छन्। एक तिहाईभन्दा बढी कममा, एक तिहाईभन्दा कम देशमा मात्र 8 वा 8 भन्दा कमका प्रान्तहरू छन्। भनेपछि त्यसले दुईवटा कुरा देखाउँछ। एउटा, थोरै प्रान्त भएको पनि त छन्, तर थोरै छन्। तर धेरै प्रान्तहरू भएको, धेरै भएको हुनाले त्यो नटिक्ने, सामर्थ्य नहुने भन्ने तर्क छैन। सामर्थ्य नहुने भए ती दुई तिहाई देशहरू चाहिँ के अरे गोलमाल भइसक्थ्यो, सङ्घात्मक व्यवस्था फेल खाइसक्थ्यो। जस्तो अमेरिकामा 50वटा छ, भारतमा 29वटा प्रान्त छ, ब्राजिलमा 26वटा छ, नाइजेरियामा 36वटा छ, स्विजरल्यान्ड नेपालभन्दा धेरै सानो देश हो, जनसङ्ख्यामा साह्रै नेपालभन्दा धेरै सानो छ, त्यसमा 26वटा प्रान्तहरू छ, क्यान्टनहरू छन्। त्यसले गर्दाखेरि यो 14वटा प्रान्त, 10वटा प्रान्त सामर्थ्य हुँदैन भन्ने तर्कहरूकोमा चाहिँ संसारको इतिहासले, सङ्घात्मक व्यवस्था इतिहासले चाहिँ त्यसमा कुनै आधार छैन भनेर प्रश्न पार्छ। अझ केही प्राज्ञिकहरूको रिसर्चले चाहिँ के देखाउँछ भने चाहिँ बरु थोरै प्रान्तहरू भयो भने सङ्घात्मक व्यवस्था फेल खान सक्छ भनेर चाहिँ उहाँहरूको रिसर्चले देखाउँछ। जस्तो म तपाईँलाई एकजना क्याथरिन एडिनी भन्नेले चाहिँ यो संसारभरिका विभिन्न देशहरूमा प्रान्तको आधारमा सङ्घात्मक व्यवस्था फेल खायो, सफल भयो भनेर उनले हेरेकी छिन्। उनले के पाइन् भने दुईटा वा तिनवटा प्रान्त भएको देशहरू चाहिँ 75% चाहिँ फेल खाए।
हजुर।
त्यस्तै 4देखि 7 प्रान्त भएको देशहरू चाहिँ 50% फेल खाए। 8 र 14वटा प्रान्त भएको चाहिँ 20% मात्र फेल खाए। भनेपछि 80% चाहिँ उनीहरू फेल खाएनन् वा सफल भए। 15देखि 50 प्रतिशतका चाहिँ 13% फेल खाए, 87%, 87% चाहिँ उनीहरू फेल खाएनन् वा सफल भए भन्ने देखाउँछ। त्यसले गर्दा बरु संसारभरिको इतिहासले चाहिँ के देखाउँछ भने थोरै प्रान्तहरू बनाइयो भने चाहिँ बरु त्यो सङ्घात्मक व्यवस्था चाहिँ फेल खाने वा भायबल नहुने भनेर त्यसले चाहिँ त्यो तथ्याङ्कले चाहिँ प्रश्न पारेको छ।
यसमा चाहिँ तपाईँको थोरै हुँदाखेरि त्यो जुन एउटा सङ्घात्मक चाहिँ अलिकति फेल खाने जुन एउटा विश्लेषण छ नि, तपाईँको आफ्नो चाहिँ के छ त्यसमा?
म तपाईँलाई उदाहरण साथ म भनिदिन्छु, त्यसले गर्दा चाहिँ देखाउँछ, प्रश्न हुन्छ। जस्तो अब नाइजेरियाको कुरा पनि गर्न सकिन्छ, यो पाकिस्तान बङ्गलादेश भनेको पाकिस्तान इन्डियासँग छुटेर पहिला चाहिँ इस्ट पाकिस्तान भन्ने, अहिलेको बङ्गलादेश इस्ट पाकिस्तान थियो, अहिलेको पाकिस्तान चाहिँ वेस्ट पाकिस्तान भनेर दुईटा क्षेत्रमा एउटै देश थियो। तर इन्डिया इन्डिपेन्डेन्ट, पाकिस्तान इन्डिपेन्डेन्स भइसकेपछि के हो भने इस्ट पाकिस्तान जो चाहिँ अहिलेको बङ्गलादेश हो, जो चाहिँ 1971मा त्यसले स्वतन्त्रता पायो, इस्ट पाकिस्तानमा चाहिँ पश्चिम पाकिस्तानभन्दा जनसङ्ख्या बढी, तर शासकहरू पश्चिम पाकिस्तानमा। त्यसले गर्दा शासकहरूले, पश्चिम पाकिस्तानको शासकहरूले उर्दू भाषा लाद्न खोजे, पूर्वमा त्यो जुटबाट आएको आम्दानी पश्चिममा खर्च गर्न थाले, राज्य केन्द्र बनाउने, राजधानी बनाउने आदि न्युले। र त्यहाँ एकपल्ट चुनाव भयो, चुनावमा पूर्वमा जनसङ्ख्या बढी भएको हुनाले उनीहरूले अवामी लिगले बढी सिट ल्यायो, पूर्व पाकिस्तानको अवामी लिगले, तर पश्चिमाले मिलिट्रीले, ब्युरोक्रेसीले र नेताहरू मिलेर उसलाई सरकार बनाउनु दिएनन्। त्यसो भएपछि पछि त्यहाँ स्वायत्तताको लडाइँ भयो, स्वायत्तता पनि नदिएपछि चाहिँ पूर्वी पाकिस्तानले सेपरेटिस्ट आन्दोलन लड्यो र 1971मा बङ्गलादेश नयाँ देशको जन्म भयो। भनेपछि त्यो पनि त्यतिखेर पाकिस्तानमा के थियो भने पूर्वमा एउटा बङ्गाल, इस्ट पाकिस्तान बङ्गालीहरूको एउटा प्रान्त थियो, पश्चिममा चारवटा मात्र प्रान्त थियो। तर पश्चिमाहरूले चाहिँ अब हामी पश्चिममा त सानो सानो प्रान्त भयौँ, पूर्वमा चाहिँ एउटै ठुलो धेरै जनसङ्ख्या भएको प्रान्त छ, त्यसले गर्दा हामी चारवटा प्रान्तलाई एक बनाउनु पर्छ भनेर उनीहरूले दुईवटा प्रान्तको ल्यायो, कन्सेप्ट ल्याए र पश्चिम पाकिस्तानको चारवटा प्रान्तलाई एउटै प्रान्त भनेर उनीहरूले हिसाब हेर्न थाले, व्यवहार गर्न थाले। र त्यसले चाहिँ के गर्छ भने यस्तो दुईवटा भयो भने चाहिँ के गर्छ भने ठाडो लडाइँ हुन्छ, किनभने कि त एउटाले जित्छ कि त अर्कोले जित्छ। त्यसो भएपछि चाहिँ त्यहाँ अन्ततोगत सङ्घात्मक व्यवस्था मात्र फेल खाएन, नयाँ देशकै देशै फेल खायो र देश फेल खाएपछि नयाँ देश चाहिँ बन्यो। म तपाईँलाई नाइजेरियाको पनि उदाहरण दिन्छु। नाइजेरियाले सङ्घात्मक व्यवस्था तिनवटाबाट सुरु गर्यो, अहिले उसमा 36वटा प्रान्तहरू छन्। तिनवटाबाट के भयो त, किन ऊ तिनवटामै टिकेन? यदि तिनवटा थोरै प्रान्तहरू भएको भाइबल सामर्थ्य हुन्, त्यसले देश विकास गर्ने भयो त नाइजेरियाले तिनवटामै रहिरहन्थ्यो, किन 36वटासम्म पुग्यो? किनभने त्यो पनि नाइजेरियामा पनि तिनवटा प्रान्तको व्यवस्थाले चाहिँ त्यहाँ ठुलो सिभिल वार, 3 वर्षसम्म सेपरेटिस्ट सिभिल वारै भयो। किनभने के भइदियो भने उत्तरमा चाहिँ हाउसा फुलानी भन्ने ठुलो समुदाय थियो, पूर्वी दक्षिणमा इग्बो भन्ने तेस्रो ठुलो समुदाय थियो, दक्षिण पश्चिममा चाहिँ दोस्रो समुदाय योरुबा भन्ने दोस्रो ठुलो समुदाय थियो र प्रान्तहरू पनि त्यसरी नै बनाइएका थिए। नाइजेरियामा के भइदियो भने उत्तरको हाउसा फुलानीको जनसङ्ख्या धेरै भएको हुनाले त्यो जनसङ्ख्याले उसले आफ्नो प्रान्त मात्र होइन, त्यो जनसङ्ख्याको आधारमा उसले केन्द्रमै पनि सत्ता क्याप्चर गर्न सक्ने, उसमा जनसङ्ख्या बढी थियो, उसले आफ्नो त्यो त्यहाँको पार्टीले सबै आफ्नो जनताको भोट पायो भने केन्द्रमा ऊ बहुमत आउँथ्यो। बहुमत आएपछि उसले के गर्यो, राजनीतिज्ञहरूले के गर्छन्, फेरि पनि उनीहरूलाई चुनाव जित्न रहर हुन्छ, त्यो स्वाभाविक हो। र हाउसा फुलानी नेताहरूले के गर्यो भने केन्द्रमा आएका स्रोत साधनहरू सबै आफ्नो प्रान्ततिर फर्काए। त्यतिखेर दक्षिण इग्बो एरियामा चाहिँ पेट्रोलियमहरू पत्ता लगाएको थियो, ग्यासहरू पत्ता लगाएको थियो, त्यहाँदेखि चाहिँ रेभेन्यूहरू आउँथ्यो, स्रोतहरू आउँथ्यो, अनि केन्द्रको अन्तर्गत आएको हुनाले केन्द्रले त्यो उत्तरतिर लान्थ्यो। त्यसरी लगेपछि त्यो अन्य इग्बोहरूले चाहिँ 3 वर्षको सेपरेटिस्ट, यो तरिकाले हुँदैन, हामी छुट्टै देश नै बनाउनु पर्छ, नभए हाम्रो स्रोत चाहिँ अर्कोले खान्छ भनेर उनीहरूले लडाइँ लडे। त्यहाँ नाइजेरियामा चाहिँ एउटा के त्यो उत्तरी नेताहरूको के सद्बुद्धि आयो भने उनीहरूले त्यो सिभिल वारमा जिते, तर जितिसकेपछि उनीहरूले प्रान्तहरूको सङ्ख्या बढाए, किन तिनवटा मात्र प्रान्त हुँदाखेरि चाहिँ यो चाहिँ लडाइँ द्वन्द्वहरू चाहिँ बढाउँदो रहेछ भनेर सुरुमा 12वटा बनाए, पछि 19वटा बनाए, पछि 26वटा बनाए र अहिले जम्मा 36वटा प्रान्तहरू बनाएका छन्। नाइजेरियामा अझै पनि सबै समस्याहरू सुल्झेका छैनन्, तर नाइजेरियामा अहिले सेपरेटिस्ट मुभमेन्ट आएका छैनन्। किन? एउटा कारण चाहिँ त्यहाँ तिनवटा प्रान्तको सट्टामा 36वटा प्रान्त छ। यो किन चाहिँ सेपरेटिस्ट मुभमेन्ट आउँदैन भन्दा चाहिँ अब चाहिँ के भयो भने नाइजेरियामा अब केन्द्रलाई क्याप्चर गर्नुको लागि एउटा प्रान्तले मात्र गर्न सक्दैन, थुप्रै प्रान्तहरू मिलेर चाहिँ केन्द्रमा जानुपर्छ। भनेपछि प्रान्त प्रान्तमा मिल्नुपर्ने वातावरण बन्छ। पहिला तिनवटा प्रान्त मात्र हुँदा चाहिँ उत्तरको हौसा फुलानी प्रान्तले नै त्यहाँको भोटले नै केन्द्र जित्थ्यो, भनेपछि उसले जे गरे पनि भयो नि। अब अहिले चाहिँ अन्य प्रान्तहरूसँग मिल्नुपर्ने, घरि एउटासँग मिलिन्छ, घरि अर्कोसँग मिलिन्छ, त्यसले गर्दा समग्र रूपमा देशमा चाहिँ एक अर्कामा भर पर्ने चाहिँ वातावरण सृजना भयो। त्यसले गर्दाखेरि सेपरेटिस्ट मुभमेन्टहरू आएका छैनन्। त्यसरी चाहिँ यो पहिचानसहितको सङ्घीयताले र धेरै प्रान्तहरूले चाहिँ देशलाई चाहिँ अझ मजबुत बनाएको चाहिँ उदाहरण छ। थोरै प्रान्तहरूले कि त सेपरेटिस्ट मुभमेन्ट कि त सिभिल वार निम्ताएका छन् नाइजेरियाको केसको उदाहरण दिने हो भने, र बङ्गलादेशको केस हो भने चाहिँ त्यहाँ बेग्लै देश नै बनाइएको छ। अब यसमा म तपाईँहरूलाई दुई तिन कुरो एउटा म व्याख्या गर्न चाहन्छु कि यो देश विकासको लागि पनि थोरै प्रान्त राम्रो हो कि धेरै प्रान्तहरू भएको राम्रो। एउटा यहाँ बेरी वेनगास भन्ने एउटा प्राज्ञिकले एउटा मार्केट बेस्ड फेडरलिजम भनेर उहाँले सिद्धान्त प्रतिपादन गर्नुभएको छ र त्यो सिद्धान्त पनि उहाँले फेडरलिजम, आर्थिक विकासहरू चाहिँ संसारभरि हेरेर त्यसको आधारमा पाएको आधारमा चाहिँ उहाँले देखेको आधारमा चाहिँ उहाँले गर्नुभएको हो। उहाँको तर्क के छ भने सङ्घात्मक व्यवस्थाले आर्थिक उन्नतिलाई टेवा पुर्याउँछ, आर्थिक उन्नतिलाई बढावा दिन्छ। कसरी भन्दा चाहिँ उहाँको तर्क दुई तीन तरिकाले गर्न सकिन्छ। एउटा, कुनै पनि देशमा, कुनै पनि समाजमा र कुनै पनि देशमा सीमित पुँजी हुन्छ। जस्तो मानिलिउँ एउटा देशमा 1 अरब छ वा 1 खरब छ। उहाँको भनाइ चाहिँ त्यो भएको पुँजी जुन देशले उचित तरिकाले लगानी गर्छ त्यो चाँडो धनी बन्छ। जस्तो व्यापारमा पनि पैसा भयो भन्दैमा त्यो पैसावाले बढी धनी त हुने होइन नि। पैसा दुईजना मान्छेसँग पैसा छ 1-1 लाख, जुन चाहिँ व्यक्तिले उचित रूपमा लगानी गर्छ, बढी नाफा हुनेतर्फ लगानी गर्छ, ऊ धनी बन्छ, उसले बढी फाइदा गर्छ। अर्को पैसा त 1 लाखै छ, तर उसले चाहिँ उचित रूपमा लगानी गरेन भने उसँग 1 लाख 1 लाख रहन्छ, खाँदै गर्दा त्यो 1 लाख पनि सिद्धिएला। त्यसले गर्दा उहाँहरूको भनाइ चाहिँ के छ भने जुन व्यवस्थाले चाहिँ त्यो भएको सीमित पुँजीलाई उचित तरिकाले लगानी गर्छ ती धनी देशहरू हुन्छ। र उहाँको भनाइ चाहिँ सङ्घात्मक व्यवस्थाले चाहिँ उचित रूपमा लगानी गर्ने बाटो चाहिँ बनाइदिन्छ। कसरी भनेको जस्तो उदाहरणको लागि देशमा विभिन्न प्रान्तहरू छन्, त्यो भएको 1 अरब पुँजी वा त्यो भएको व्यापारीहरू सबै प्रान्तहरूले मेरोमा आओस्, मेरोमा आओस्, मेरोमा आओस् भन्छ, लगानी मेरोमा होस्, फ्याक्ट्री मेरोमा खुलोस् भनेर सबै प्रान्तले चाहन्छ नि। र त्यो व्यापारी पनि जुन चाहिँ प्रान्तमा म बढी नाफा कमाउन सक्छु म त्यहाँ उसले लगानी गर्छु भन्छ। अनि प्रान्तले चाहिँ अब व्यापारीलाई आकर्षित गर्नु पर्यो, व्यापारी त त्यसै जानेवाला छैन किन उसको पुँजी त उसले बढी फाइदा खोज्छ। अनि प्रान्तहरूले चाहिँ कसरी उसलाई आकर्षित गर्छन् भने उसले ल एन्ड अर्डर मेन्टेन गर्नु पर्यो, उसले इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, उसले दीक्षित र शिक्षित ह्युमन रिसोर्सहरू खडा गर्नु पर्यो। ती सबै व्यवस्थाहरू र आर्थिक नीति पनि उसले चाहिँ आर्थिक विकासलाई सुहाउँदिलो आर्थिक नीतिहरू अपनाउनु पर्यो। त्यसो हो भने बल्ल चाहिँ पुँजीहरू चाहिँ त्यो प्रान्तमा गएर लगानी हुन्छ। त्यसले दुई तरिकाले देश विकास हुन्छ। एक, प्रान्त प्रान्तमा विकास गर्ने, इन्फ्रास्ट्रक्चर बनाउने, आफ्नो जनतालाई शिक्षित पार्ने, उचित पोलिसीहरू बनाउने चाहिँ कम्पिटिसन हुन्छ। किन सबैलाई त्यो लगानी त चाहिएको छ नि। त्यो लगानी तान्नको लागि प्रान्त प्रान्त बिच कम्पिटिसन हुन्छ भनेपछि ती सबै प्रान्तहरू समग्र रूपमा कसैमा अलिक केही थोरै होला, कसैमा धेरै होला, तर समग्र रूपमा देश त विकास हो नि त त्यो सबैमा कम्पिटिसनले गर्दा। एक, त्यसरी देश विकास हुन्छ। दुई चाहिँ त्यो सिद्धान्त अनुसार लगानी चाहिँ बढी प्रतिफल आउने प्रान्तमा बढी लगानी हुन्छ। भनेपछि हामीमा भएको सीमित पुँजीले हामी बढी प्रतिफल पाउँछौँ। भनेपछि त्यसरी देश चाहिँ त्यसरी चाहिँ चाँडो चाहिँ विकास हुन्छ भनेर उहाँले मार्केट बेस्ड फेडरलिजमको सिद्धान्तको अगाडि गर्नुभएको छ। अब एक थरीको मान्छेहरूले भन्लान् त्यसो भए त सङ्घात्मक व्यवस्था आए पुगिहाल्यो नि, किन 5वटा प्रान्त 14वटा प्रान्तमा छुट्याउनु भनेर भन्नु सक्छन्। त्यसो भन्दा के यहाँ के चाहिँ भन्न सकिन्छ भने 5वटा प्रान्तभन्दा 14वटा प्रान्तले प्रतिस्पर्धाको भावना चाहिँ बढेर जान्छ, त्यसले प्रतिस्पर्धालाई बढावा गर्छ। किन थोरैमा चाहिँ मिलेर पनि बस्न सकिन्छ नि, 3जना हो भने तँ यतिखेर खा, म यतिखेर खा, ऊ खा, 14जना भयो भने त सबै कुरा मिलाउन सकिन्न। त्यसले गर्दा सबै प्रतिस्पर्धामा उत्रिन्छ, त्यसले गर्दा प्रतिस्पर्धालाई बढावा दिन्छ। अब यो सिद्धान्तलाई के अब नेपालका अब साथीहरूले चाहिँ, मित्रहरूले चाहिँ होइन त्यसो गर्दा कोही चाहिँ प्रान्त गरिब रहने भयो, कोही चाहिँ धनी हुने भयो भन्ने तर्कहरू आउला। यसमा कुनै पनि एकात्मक व्यवस्थामा पनि जुम्ला गरिब छ, काठमाडौँ धनी छ, र सङ्घात्मक व्यवस्थामा पनि सबै समान रूपले व्यवस्था हुँदैन, विकसित हुँदैन। तर के चाहिँ भइदिन्छ भने सम्पूर्ण प्रान्तहरू पहिलाको दाँजोमा बढी विकास हुन्छ। त्यसो गरेपछि केन्द्रले पनि बढी रेभेन्यूहरू पाउँछ र केन्द्रले रेभेन्यू पाएपछि त्यो विकास कम भएको क्षेत्रमा उसँग बढी लगानी गर्ने चाहिँ उसँग स्रोतहरू हुन्छ। त्यसले गर्दा यसले चाहिँ समग्र ऊहरूलाई चाहिँ फाइदा चाहिँ दिन्छ। अब यसमा म अर्को कुरा तपाईँहरूको कुरा गर्छु। नेपालमा चाहिँ के डर छ, डर भ्रमहरू फैलाएको छ भने अब प्रान्तहरू भएपछि, धेरै प्रान्तहरू भएपछि ती प्रान्तहरू एक्लै बस्छन्, बाहिरको सामान पनि आउनु दिँदैनन्, त्यहाँको सामानहरू पनि बाहिरमा अर्कोले रोक्छ, त्यसले गर्दा आर्थिक विकासलाई त्यसले चाहिँ बाधा पुर्याउँछ कि भन्ने। यो पनि मेरो विचारमा चाहिँ हाँस उठ्दो तर्क हो। किनभने आजको भूमण्डलीकरणको संसारमा राज्यकै पर्खालहरू भत्किँदैछन्। क्यापिटलले आज क्यापिटललाई, पैसालाई राज्यले रोक्न सकिरहेको छैन। त्यस्तो अवस्थामा प्रान्तले त्यो कसरी रोक्न सक्छ? र त्यसमा तपाईँहरू हेर्नुभयो भने संसारभरिको देशहरूमा जस्तो जापान हेर्नुहोस्, ताइवान हेर्नुहोस्, हङकङ हेर्नुहोस्, कोरिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, ती देशहरू विकास भएको आफ्नै जनताले आफूले उत्पादन गरेको आफ्नै जनताले खपत गरेर मात्र होइन, उनीहरूले संसारभरि एक्सपोर्ट गर्छन्, संसारमा बेचेर चाहिँ उनीहरू धनी भएका हुन्। त्यसले गर्दा त्यस्तो अवस्थामा यो भूमण्डलीकरणको जमानामा लिम्बुवानले आफूभित्र एकदम खुम्चिएर बस्छ, एक्लै बस्छ, तमुवानले आफ्नो एरिया एक्लै बस्छ, नाकाबन्दी गर्छ, बढी टारिफ लगाउँछ भने त्यो सम्भावनै छैन। नेपालले गर्न सक्दैन, तमुवानले कसरी गर्न सक्छ, मगरातले कसरी गर्न सक्छ? त्यसले गर्दा त्यो मार्केट सानो भएर आर्थिक विकास हुने भन्ने त्यो प्रश्नहरू चाहिँ यसले चाहिँ त्यो सम्भवै छैन, त्यो हुनै हुँदैन। र अझ भन्ने हो भने चाहिँ एकजना विजय शर्मा भन्ने प्रोफेसर हुनुहुन्छ अमेरिकाको कोलोराडोमा, उहाँले त यो धेरै प्रान्तहरू उहाँले आर्थिक थ्योरीको आधारमा उहाँले प्रान्तहरू कतिवटा चाहिन्छ भनेर उहाँले 15वटा प्रान्तको प्रस्ताव गर्नुभएको छ। उहाँको तर्क चाहिँ के भने नेपालको वस्तुस्थितिलाई हेरेर 15वटा प्रान्त बनाइयो भने राज्यले राहत दिने क्रममा चाहिँ चुस्तताका साथ राहत दिन्छ भनेर उहाँको तर्क छ। किनभने एउटा विभिन्न समुदायहरूको बेग्ला बेग्लै भाषा छ, बेग्ला बेग्लै आवश्यकता छ भने त्यो समुदायलाई एक ठाउँमा ल्याउन सकिन्छ भने त्यसरी गयो भने चाहिँ राहत दिने क्रम सजिलो हुन्छ भने। जस्तो उदाहरणको लागि म तपाईँलाई यो तामाङ सालिङले लोसारमा 5 दिनको बिदा दिनुपर्छ भन्ने उहाँहरूको माग आएको छ। मेरो विचारमा भोलि तामाङ सालिङ भयो भने अहिले दसैँ र तिहारमा बरु 5 दिन 7 दिनको होइन, तामाङ सालिङमा त्यो लोसारमा 5 दिन दिने, दसैँमा एक दिन दिने, अनि तिहारमा एक दिन दिने भनेपछि अनावश्यक छुट्टी त भएन नि। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ बरु काम बढी हुने, देश विकास हुने सम्भावनाहरू बढ्छ। त्यसले गर्दा उहाँको सप्लाई साइड इकोनोमिक्स भन्छ, जसलाई जे चाहेको छ त्यसअनुसार हामीले एउटा आवश्यकता हुने समुदायलाई एक ठाउँमा राख्यौँ भने उनीहरूलाई चाहने चिज दिनु चाहिँ सजिलो हुन्छ, थोरै स्रोतमा राहत पुर्याउन सकिन्छ। त्यसले गर्दा राज्यको राहत बच्छ र राज्यको राहत बचेपछि चाहिँ देश विकास हुन्छ भन्ने चाहिँ देखाउँछ। त्यसले गर्दा यी सबै कुरोहरूले गर्दा चाहिँ वास्तवमा भन्ने हो भने 5 र 7 प्रान्तको दाँजोमा 10 र 14 प्रान्तले नेपाललाई आर्थिक उन्नतिको लागि चाहिँ धकेल्छ भनेर भन्न सकिन्छ।